यहाँ कर्मचारी अपराधी भ्रष्टाचारीहरू कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो? यदि डम्पिङ साइट बनाउने हो भने नेपालबाट अलग बनाउने हिम्मत राख्नुहोस्। हामी दमका साथ लडेर गर्छौँ। विशाल खस साम्राज्यको इतिहास हो।
मान्य सदस्य, समय सकियो।
माग राख्छौँ भन्न सक्नुपर्छ सरकारले कि त कर्णाली नेपालभित्र पर्दैन, यदि पर्छ भनेपछि हामीलाई समानताको अधिकार चाहिन्छ। यो वर्षको बजेटभित्र कर्णाली राजमार्गलाई स्तर उन्नति हुँदैन भने संसदमा पनि आन्दोलन हुन्छ, सडकमा पनि आन्दोलन हुन्छ। कर्णालीले आफ्नो माग जायज राख्छ। 27 अरब 50 करोडभन्दा बढी आम्दानी दिन सक्ने कर्णाली जम्मा 2 देखि 3 अर्ब रुपियाँ मागिरहेको छ। त्यो पैसा अहिलेको आर्थिक बजेटमा छुट्याइयोस्। तपाईँले जुन भाषा, मैले जुन भाषा बोलिरहेको छु, जुन सभ्यता छ, जुन खस आर्यको उत्पत्ति छ, त्यो कर्णाली र जुम्लाको सिजाबाट आएको आज यो रोइरहेको छ। यसको मतलब तपाईँ हाम्रा पुर्खाहरू रोइरहेका छन्। सम्माननीय सभामुख महोदय, शिरमा हाम्रो राराताल छ, यतातिर हिमा नदी, उतातिर जवा नदीको सङ्गम जुम्ला। कुनै समय नेपाली खस भाषाको उद्गम स्थल मात्र होइन, खस विशाल साम्राज्य अहिलेको नेपालभन्दा झन्डै 2 गुणा ठुलो नेपाल खस साम्राज्यको राजधानी भएको जुम्ला नेपालको पश्चिमी भेग, तिब्बतको पश्चिमी भेग तथा भारतको उत्तराखण्डको पूर्वी भेगको राजधानी भएको सिन्जा, जुम्ला, अहिले खलङ्गा, अहिले हामी सडक राम्रोसँग स्तर उन्नति नहुन सकेर अल्पत्र अवस्थामा छौँ। 2063 साल चैत्र महिनाको 30 गते जुम्लाको कर्णाली राजमार्ग भन्छौँ, विशेष गरी जुम्ला र सुर्खेत जोड्ने राजमार्गको शिलान्यास भयो र गाडी जुम्ला पुग्यो। देशमा चरम द्वन्द्व थियो, कालीकोटको पिलीमा हजारौँ मान्छे मारिए, तर पनि बाटो पुग्यो, जुम्लीले खुसी मनाए। त्योसम्म 432वटा सवारी दुर्घटना भए, अहिलेसम्म 287 जनाको ज्यान गएको छ, हजारौँ मान्छे आज पनि अलपत्र अवस्थामा परेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा यहाँ मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने जुम्लाको कर्णाली रारा जाने बाटो, कर्णाली राजमार्ग कालीकोट हुँदै दैलेख हुँदै जाने बाटोको स्तर उन्नति होस्। अहिले पनि त्यो बाटोमा हिँड्न सकिँदैन। यदि विश्वास लाग्दैन भने अहिलेका प्रधानमन्त्रीज्यूलाई त्यो बाटोमा एकपटक गुडाउन मन छ, मन्त्रीज्यूलाई गुडाउन मन छ। जुम्लामा प्लेनमा जानु पर्दैन, रारा प्लेनमा नजानुहोस्, एकपटक बाटोमा गइदिनुहोस्। त्यसले चाहिँ हाम्रो जनजीवन पुरै अवस्था नाजुक बनेको छ। तपाईँहरूसँग, नेपाल सरकारसँग हामी कर्णालीवासीले भिख मागेको होइन कि त भन्न सक्नुपर्छ कर्णाली नेपाल भित्र पर्दैन भन्नुहोस्, दमका साथ हामी तपाईँभन्दा बढी विकसित बनाएर देखाउँछौँ। यदि नेपाल भित्र पर्छ भने यहाँ अनावश्यकका प्रोजेक्टहरू विमानस्थल बनिरहेका छन्, जहाँ अहिले प्लेन उड्दैन, फास्ट ट्र्याकहरू बनिरहेका छन्, अनि कर्णालीलाई 2 अर्ब पैसा दिन सरकार किन थोत्तोर काँप्छ? त्यही भएर भिख मागेको होइन सम्माननीय सभामुख महोदय, अधिकार चाहिएको, अधिकार खोज्ने हो। यो वर्षको बजेटभित्र कर्णाली राजमार्गलाई स्तर उन्नति हुँदैन भने संसदमा पनि आन्दोलन हुन्छ, सडकमा पनि आन्दोलन हुन्छ। कर्णालीले आफ्नो माग जायज राख्छ, किनभने हरेक नागरिकको बाँच्न पाउने अधिकार छ। हामी तपाईँलाई त्यत्तिकै छैन। अहिले डाटा हेर्नु सम्माननीय सभामुख महोदय, मार्सीधान फल्छ, मार्सीधान फल्दाखेरि झन्डै 10 करोड बराबरको मार्सीधान जुम्लाले तपाईँलाई दिन सक्छ। 6 अर्बको स्याउ विदेशबाट ल्याउनु भयो, त्यो पैसा नेपालमा रहन सक्छ। करिब 202 टन अघिल्लो वर्ष मात्र जडीबुटी निर्यात भयो। यसबाट अहिले मात्र तपाईँको औषधिजन्य पदार्थहरू 15 अर्बको विदेशबाट आयात गर्नुभएको छ। त्यो 15 अर्ब रुपैयाँ जुम्ला र कर्णालीले तपाईँलाई दिन सक्छ, विदेश जानबाट रोकिन सक्छ। आलु, फापर, कोदो लगायतबाट 40 करोडभन्दा बढी आम्दानी हुन सक्छ। यसले जुम्लाले नेपाल सरकारलाई 40 करोड विदेश जानबाट रोक्न सक्छ। त्यति मात्र होइन, रारा ताल छ, सबभन्दा एसियाको ठुलो ताल रारा ताल त्यहाँ छ। त्यसले झन्डै तपाईँहरूलाई 3 लाख मात्र पर्यटक गयो भने 6 अर्ब आम्दानी दिन सक्छ। करिब 27 अरब 50 करोडभन्दा बढी आम्दानी दिन सक्ने कर्णाली जम्मा 2 देखि 3 अर्ब रुपियाँ मागिरहेको छ। त्यो पैसा अहिलेको आर्थिक बजेटमा छुट्याइयोस्। यदि मन्त्रीज्यू यहाँ हुनुहुन्छ भने टिप्नुहोला। यदि त्यो अबको आर्थिक वर्षमा पनि कर्णाली राजमार्ग सुधार बन्दैन, त्यहाँ यदि बाटो राम्रो बन्दैन, यदि रारा जाने बाटो पिच हुँदैन भने हामी यही संसदमा उभिएर माग राख्छौँ भन्न सक्नुपर्छ सरकारले कि त कर्णाली नेपालभित्र पर्दैन, यदि पर्छ भनेपछि हामीलाई समानताको अधिकार चाहिन्छ। सम्माननीय सभामुख महोदय, इनफ is enough भन्छ, अत्याचारको पनि सिमाना हुन्छ। अस्ति एउटा पत्रिका पढ्दै थिएँ सम्माननीय सभामुख महोदय, के लेखेको थियो भने 2080 साल माघ 29 गते अरुण चौधरीलाई रिहा गर्ने न्यायाधीश कारबाहीमा भन्ने शीर्षक थियो। त्यहाँ लेखेको थियो काठमाडौँ जिल्ला अदालतका न्यायाधीश यज्ञप्रसाद आचार्य मुगु सरुवा भए भन्नु।
यहाँ कर्मचारी अपराधी भ्रष्टाचारीहरू कर्मचारीहरू के कर्णालीमा पठाएर कर्णालीलाई डम्पिङ साइट बनाएको हो? यदि डम्पिङ साइट बनाउने हो भने नेपालबाट अलग बनाउने हिम्मत राख्नुहोस्। हामी दमका साथ लडेर गर्छौँ। विशाल खस साम्राज्यको इतिहास हो।
मान्य सदस्य, समय सकियो।
सम्माननीय सभामध्ये म 1 मिनट लगेँ। यस्तो समाचार आएको छ, जो कर्मचारीले काम गर्न सक्दैन, जो कर्मचारी कारवाहीमा पर्नुपर्ने कर्मचारी कर्णालीमा सरुवा गरेर तपाईँको उसलाई कारवाही भोगाउने तपाईँको कर्णाली के तपाईँहरूको डम्पिङ साइट हो। आज मैले बोल्ने भाषा पनि त्यही कर्णालीबाट आएको। सम्माननीय सभा महोदय, तपाईँले जुन भाषा मैले जुन भाषा बोलिरहेको छु, जुन सभ्यता छ, जुन खस आर्यको उत्पत्ति छ, त्यो कर्णाली र जुम्लाको सिजाबाट आएको आज यो रोइरहेको छ। यसको मतलब तपाईँ हाम्रा पुर्खाहरू रोइरहेका छन्। त्यो भएको सम्माननीय सभामुख महोदय, अब आउने बजेटमा कर्णालीको बाटोको स्तर उन्नति होस्। यो भिख मागेको होइन, अधिकार सुनिश्चित गर्ने हो। यति भन्दा बिदा हुन्छु। सम्माननीय सभामुखलाई।
अस्पतालको व्यवस्थापन नै ध्वस्त हुने गरिकन एकैपटक 276 जना स्वास्थ्यकर्मीहरूलाई निकालिदिनु भयो र अस्पतालको सेवा अलपत्र पारिदिनु भयो। यहाँ अस्पताल बिरामीको स्वास्थ्य स्थितिमा केही भइपरि आएमा त्यसको सम्पूर्ण जिम्मा म आफ्नो टाउकोमा लिन्छु भनेर बिरामीको अभिभावकले ल्याप्चे लगाएर बिरामीलाई अस्पतालबाट लैजानुपर्ने अवस्था छ। त्यसलाई हामी लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्छौँ, जसको अर्थ चिकित्सकको सल्लाह नमानेर चाहिँ बिरामीको अभिभावकले बिरामीलाई लिएर गयो भन्नुपर्ने अवस्था छ। यो स्थिति आउनुको पछाडि यसरी नै हामीले चाहिँ अपरेसनहरू दिन नसक्नु, आइसियुहरू दिन नसक्नु र अर्को भनेको पैसाको कमीले, गरिबीको कारणले उसले चाहिँ आफ्नो बिरामी घर लिएर जानुपर्ने स्थिति छ। एकपटक यो तथ्याङ्क ध्यान दिएर सुन्न आग्रह गर्दछु। एउटा अस्पताल जहाँ मेडिकल आइसियुमा 8 बेड छन्, 2वटा थन्किएका छन्, सर्जिकल आइसियु 18 बेडमा 10 प्रयोगमा छैनन्, रेस्पिरेटरी आइसियुमा एसी बिग्रेकोले महिनौदेखि बिरामीहरूको तापक्रममा समस्या देखिएको छ, क्रिटिकल भएका बिरामीको तापक्रम मिलाउन सकिराखिएको छैन, न्युरो आइसियु 9 बेडमा 4 प्रयोगमा छैनन्, ग्यास्ट्रो हेपाटो आइसियु 11 बेड भएकोमा सबै थन्किएर पुरै बन्द गरेर भोटे तालचा लगाएर राखिएको छ, सिसियुमा 9 बेडमा 5 बेड थन्किएका छन्, मुटुका बिरामी राख्ने गरेको कार्डियोलोजी वार्डमा 18 बेडमा 9 बेड प्रयोगमा छैनन्, ज्येष्ठ नागरिकको लागि भनेर खोलिएको वार्ड पुरै बन्द छ, अपरेसन कक्षहरू पनि पूर्ण सञ्चालनमा आएका छैनन्, केही सञ्चालनमा छन्, केही बन्द अवस्थामा छन्। यता घर घरमा सुगर, प्रेसर, दमका बिरामीहरू बढेको बढे अवस्था छ। युवा नागरिकहरू अहिले पक्षघात, हृदयघातबाट गुज्रनुपर्ने अवस्था भएको स्थिति छ। अस्पतालमा भने दैनिक रूपमा 27-28वटा बेड आइसियुका बेडहरू खाली छन्, तर बेड छैन भनेर बिरामीलाई अन्त जानुस् भन्नुपर्ने अवस्था छ। दिनौँ जस्तो फोन आउँछ, सायद सबै मान्यज्यूहरूलाई पनि यस्ता किसिमका फोनहरू आइरहेको होला, डेट मिलाइदिनुहोस् अपरेसनको लागि, बेड मिलाइदिनुहोस् आइसियुको लागि भनेर यो डेट मिलाउनु पर्ने, बेड मिलाउनु पर्ने स्थिति भएपछि म स्वयं यो अस्पतालमा प्रत्यक्ष आफै पुगेर यो हविगत देख्दा निकै पीडा भयो सभामुख महोदय। आइसियु र भेन्टिलेटर नपाएर छटपटाइरहेका बिरामीहरूको हार गुहार र रोदन सुनि नसक्नु छ। यसले राज्यको अकर्मण्यताप्रति मेरो आक्रोश पनि जाग्यो। यो कहीँ दूर दराजको ठाउँ र बिरामीको अभावै अभाव भएको अस्पतालको तथ्याङ्क सुन्याइरहेको छुइनँ मैले। सभामुख महोदय, यो देशको सबैभन्दा पुरानो र ठुलो अस्पताल वीर अस्पतालको तथ्याङ्क हो, जुन संसद भवनबाट मात्र 5 किलोमिटरभित्र पर्छ, स्वास्थ्य मन्त्रालयबाट 2 किलोमिटरभन्दा पनि नजिक छ। यहीँ यस्तो हविगत छ। बिरामीको चापाचाप छ, अपरेसनको लागि महिनौदेखिको लाइन छ, सिकिस्त बिरामीहरू देशैभरिबाट रिफर भएर आउँछन्, तर त्यो अस्पतालबाट पनि त्यो अस्पतालमा घन्टौँसम्म इमर्जेन्सीमा समय बिताएपछि अनि मात्र थाहा पाउँछन् कि आइसियु पनि खाली छ, भेन्टिलेटर पनि खाली छ, तर अन्त जानुस् भनेर रिफर गरिन्छ। यसप्रति स्वास्थ्य मन्त्रालयको अघिल्लो नेतृत्वको नजर नपुगेको होइन, उहाँको नजर पुग्यो, तर उहाँले अस्पतालको व्यवस्थापन नै ध्वस्त हुने गरिकन एकैपटक 276 जना स्वास्थ्यकर्मीहरूलाई निकालिदिनु भयो र अस्पतालको सेवा अलपत्र पारिदिनु भयो। आशा छ यसपटकको स्वास्थ्य मन्त्रीज्यूको ध्यान पुग्नेछ र उहाँले अस्पतालको अवस्थामा सुधार ल्याउनुहुनेछ। यो समस्या समाधान गर्न गाह्रो पनि छैन सभामुख महोदय। 831 दरबन्दी स्वीकृत भएकोमा पदपूर्ति भएको छैन, यो तत्काल गरिहाल्नु पर्नेछ। यो गत कार्तिकमा 276 जना स्वास्थ्यकर्मीहरू निकालिएपछि यता स्वास्थ्यकर्मीहरू बेरोजगार छन्, उता भने स्वास्थ्यकर्मीहरू काम गरिरहेका स्वास्थ्यकर्मीहरू पनि ओभरलोड, ओभरवर्क भएर हतोत्साहित भएका छन्। यता बिरामीहरू अलपत्र छन्, बच्चादेखि वृद्धसम्म आइसियु खोज्दै कहिले यता कहिले उता भौतारिरहनु पर्ने अवस्था छ भने अस्पतालमा चाहिँ आइसियु खाली छन्, बन्द छन्। म सभामुख महोदय, यहाँ सबैलाई एउटा अनुरोध गर्न चाहन्छु, लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्नुको मतलब चिकित्सकको मैले सल्लाह मानिनँ, म मेरो बिरामीलाई चाहिँ आफ्नै रिस्कमा, आफ्नै जोखिममा यहाँ अस्पतालबाट लिएर जान चाहन्छु भनेर यहाँ अस्पताल बिरामीको स्वास्थ्य स्थितिमा केही भइपरि आएमा त्यसको सम्पूर्ण जिम्मा म आफ्नो टाउकोमा लिन्छु भनेर बिरामीको अभिभावकले ल्याप्चे लगाएर बिरामीलाई अस्पतालबाट लैजानुपर्ने अवस्था छ। त्यसलाई हामी लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्छौँ, जसको अर्थ चिकित्सकको सल्लाह नमानेर चाहिँ बिरामीको अभिभावकले बिरामीलाई लिएर गयो भन्नुपर्ने अवस्था छ। यो स्थिति आउनुको पछाडि यसरी नै हामीले चाहिँ अपरेसनहरू दिन नसक्नु, आइसियुहरू दिन नसक्नु र अर्को भनेको पैसाको कमीले, गरिबीको कारणले उसले चाहिँ आफ्नो बिरामी घर लिएर जानुपर्ने स्थिति छ। बिरामीका अभिभावकहरू सडकमा आइसकेका हुन्छन्, घर जग्गा लिलाम भइसकेको हुन्छ, तर पनि बिरामी निको भएको छैन। यो व्यथितिलाई हामीले अन्त्य गर्नुपर्नेछ। सभामुख महोदय, मैले सकाउनै लागेँ। म अनुरोध गर्न चाहन्छु स्वास्थ्य मन्त्रीज्यूलाई सभामुखज्यू मार्फत एउटा यस्तो व्यवस्था गरियोस् जसमा हामीले Central Information System for Critical Care Service भन्नुको मतलब हामीले जति पनि देशभरिका अस्पतालहरूमा आइसियुहरू बेड खाली छन्, कस्ता कस्ता सेवाहरू दिइन्छन्, डाक्टरहरू को को छन् भन्ने इन्फर्मेसन चाहिँ हामीले वेबसाइट मार्फत हेर्न सकियोस् अथवा कुनै एउटा सिस्टमको व्यवस्था गर्न सकियोस् जहाँ नागरिकहरूले फोन गरेर सोध्न खोज्न सकुन् भनेर म भन्न चाहन्छु। र अन्त्यमा अनुरोध गर्न चाहन्छु फेरि पनि वीर अस्पतालमा स्वास्थ्यकर्मी तत्कालै भर्ना गर्नुपर्नेछ, उहाँहरूलाई लिनुपर्नेछ, करारमा हुन्छ कि अथवा लोकसेवा मार्फत हुन्छ। 831 जनाको दरबन्दी स्वीकृत पनि भइसकेको छ। तत्कालै अहिले यसलाई प्राथमिकतामा राखेर पहिलो काम स्वास्थ्य मन्त्रालयले यो गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
यो उथल पुथल गर्ने कुरा यस्तामा गर्नको लागि म आग्रह गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू तामझामका साथ उद्घाटन गर्न आउनुहोस्, हामी बनाइदिन्छौँ त्यो बाटो, हामी बनाइदिन्छौँ त्यो बाटो, उद्घाटन गर्नुहोस् पहिले। किनभने हाम्रा प्रधानमन्त्रीहरूले काम नसकिँदै उद्घाटन गर्ने परम्परा छँदैछ। त्यही अनुसार कमल विनायक नगरकोटको बाटो उद्घाटन गर्न आउनुहोस्, हामी सहयोग गर्छौँ, भक्तपुरवासीहरूले सहयोग गर्ने बाचा दिलाउन चाहन्छु। म पहिले बस्नुभएको घरबेटी शारदा नाम गरेका ठेकदारले त्यो बाटो बनाउन जिम्मा लिनुभएको रहेछ। तर उहाँले आफ्नै ठेकदार, आफै बसेको घरको ठेकदारले त्यो बाटो बनाउन नसक्दा त्यो बाटो तुरन्त बनाऊ भनेर आदेश दिन सक्नुहुन्न। युक्रेनको सेनामा भर्ती भएका युवाहरू हामीलाई फिर्काइदेऊ फिर्काइदेऊ भनेर दैनिक रोदन हामीले सुनेका छौँ। यही अवस्थामा अहिले श्रम मन्त्रालयबाट रोजगारीका लागि युवाहरूलाई जान छुट दिएको खबरहरू आएका छन्। सरकारले के गर्न खोजेको हो? युवाहरू धेर भएकै हो त नेपालमा? उनीहरूलाई मर्नलाई युद्धग्रस्त देशमा मर्नको लागि बाटो खुल्ला गरेर पठाउने सरकारको चाहना हो? म सभामुख माध्यमबाट प्रश्न गर्न चाहन्छु सरकारको, यस्तो कार्य बन्द गर्नुपर्छ। युद्धग्रस्त क्षेत्रमा जिल्लाहरूमा श्रमिकहरू, देशहरूमा श्रमिकहरू पठाउने काम सरकारले बन्द गरोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु। जब देशमा रोजगारी दिन सकिँदैन भनेर युद्धहरू बरु युवाहरू बरु मरे मर, तर जाऊ विदेशी भूमिमा अरूका लागि लडिदेऊ भनेर पठाउने परम्परा के हो यो? म प्रश्न गर्न चाहन्छु सरकारको। दोस्रो विषय छ मेरो, दैनिक रूपमा समाचारहरू हेर्छु, जिल्ला जिल्लामा युवतीहरूको ज्यान गएको छ, हत्या गरिएको छ। हाम्रा गृहमन्त्रीले के हेरेर बस्नु भएको छ? महिलाहरूको हत्या भइरहँदाखेरि एक हप्ताको बिचमा 7-8 जना महिलाहरूको हत्या भएको छ विभिन्न जिल्लामा। ती हत्या भएका महिलाहरूको खोज खबर सरकारले गरेको छ कि छैन? मेरो यो गम्भीर रूपमा सरकारलाई आग्रह गर्न चाहन्छु, यस्ता युवतीहरू हत्या गर्ने काम बन्द गरियोस् र यस रोक्ने काम सरकारले गरोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म यही संसदको कुरा गर्न चाहन्छु। सभामुख महोदय लगायत 10 जनाको टिम आइपियुको डेलिगेसन गएर सम्मेलनमा भाग लिएर आउनुभयो, यहाँहरूलाई म बधाई दिन चाहन्छु।
पक्कै पनि त्यहाँ हाम्रो पार्लियामेन्टमा 33% महिलाहरू हुनुहुन्छ भनेर भाषण नगरे पनि साइड बाई साइड कुरा त पक्कै पनि भयो होला। तर त्यो जाने बेलामा सभामुख लगायत 6 जना प्रतिनिधिहरू संसदबाट जानुभयो। 6 जनामा 1 जना मात्रै महिला लग्यो। हाम्रो संविधानले महिलालाई सांसद बनाएर यही संसदको टेबलमा बसेर टेबल ठटाउनलाई मात्रै त पक्कै पनि बनाएको होइन होला नि। यस्ता कार्यक्रमहरूमा भाग लिन जान पक्कै पनि एक तिहाई महिलाहरू त लानु पर्थ्यो होला नि। तर कहाँनेरि संसद सचिवालय चुक्यो। त्यसै गरी कर्मचारीहरू 4 जना जानुभयो। 4 जना जाँदाखेरि के यो संसद सचिवालयभित्र महिला कर्मचारीहरू हुनुहुन्न? एकजना पनि किन हटाउनु भएन? मेरो जिज्ञासा हो। हाम्रो संविधान 2072 ले महिलाको प्रतिनिधित्व भनेको हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक कार्यक्रममा भन्ने सोचले बनाइएको हो। यदि तपाईहरूलाई यो पार्लियामेन्टभित्र गर्न सक्नुहुन्न भने मैले जुन क्षेत्रबाट काम गरेर आएँ ट्रेड युनियनहरूमा गएर एकपल्ट रिसर्च गर्न म संसद सचिवालयलाई आग्रह गर्न चाहन्छु। ट्रेड युनियनले कसरी एक तिहाई महिलाहरूको प्रतिनिधित्व गरेर कार्यक्रममा अगाडि बढाउँदो रहेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसै गरी म सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुहुन्छ, म चाहिँ यो वर्ष चाहिँ यो गत वर्षभन्दा डबल पर्यटकहरू देशमा भित्र्याउँछु भनेर। यो काठमाडौँको नजिकै नगरकोट जुन पर्यटकीय क्षेत्र हो, त्यहाँ जाने बाटो कमल विनायकबाट नगरकोटसम्म जाने बाटोको हालत कस्तो छ? त्यस्तै हालतले पर्यटकहरू भित्र्याउन सकिन्छ? म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, त्यो बाटोको ठेक्का हाम्रो सम्माननीय प्रधानमन्त्री पहिले बस्नुभएको घरबेटी शारदा नाम गरेका ठेकदारले त्यो बाटो बनाउन जिम्मा लिनुभएको रहेछ। तर उहाँले आफ्नै ठेकदार, आफै बसेको घरको ठेकदारले त्यो बाटो बनाउन नसक्दा त्यो बाटो तुरुन्त बनाऊ भनेर आदेश दिन सक्नुहुन्न? यो मेरो प्रश्न हो। म सभामुख मार्फत आग्रह गर्न चाहन्छु, यो बाटो चाँडोभन्दा चाँडो बनाइयोस्, होइन भने म सम्माननीय प्रधानमन्त्रीज्यू तामझामका साथ उद्घाटन गर्न आउनुहोस्, हामी बनाइदिन्छौँ त्यो बाटो, हामी बनाइदिन्छौँ त्यो बाटो, उद्घाटन गर्नुहोस् पहिले। किनभने हाम्रा प्रधानमन्त्रीहरूले काम नसकिँदै उद्घाटन गर्ने परम्परा छँदैछ। त्यही अनुसार कमल विनायक नगरकोटको बाटो उद्घाटन गर्न आउनुहोस्, हामी सहयोग गर्छौँ, भक्तपुरवासीहरूले सहयोग गर्ने बाचा दिलाउन चाहन्छु म। त्यसै गरी मैले सुन्दैछु अमेरिकाको संसदमा नेपालीहरूको धर्ममाथि अनास्था फैलाउनको लागि पैसा विनियोजन गरियो अरे, बाँडियो भनेर। त्यो पैसा के कारणले कसरी आइराखेको छ र हाम्रो सनातनदेखि चलेको धर्ममाथि अनास्था जगाउने काम कसरी भइराखेको छ, यसको खोजी सरकारले गर्नुपर्छ भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। सरकारले चाँडोभन्दा चाँडो यो कुराको खोजी गरेर कसले पैसा ल्याइराखेको छ, कसले हिन्दू सनातन धर्मको अनास्था फैलाउने काम गरिराखेको छ, त्यसको निर्कोल हुनुपर्छ भन्ने कुरा म यो संसदभित्र राख्न चाहन्छु। म सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूले यसको जानकारी हामीलाई दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। म हिजो मात्रै काठमाडौँबाट गोर्खा जाने गाडी, कस्तो दुःखद खबर हामीले बिहानै सुन्यौँ। एउटा परिवारका सम्पूर्ण सदस्यहरू बित्नुभयो, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। त्यो परिवारसँग जोडिनुभएका सम्पूर्ण परिवारहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु र सरकारलाई भन्न चाहन्छु, यस्ता घटनाहरू दैनिक जस्तो घटेका छन्। त्यसैले हामीले पहिले पूर्वाधार हाम्रो कस्तो छ, बाटोघाटो कस्तो छ, त्यो कुरालाई हेर्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु र चाँडोभन्दा चाँडो यस्ता घटनाहरू रोक्नको लागि आग्रह गर्न चाहन्छु। बेथिति हरेक ठाउँमा छ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
गाडी चढेर हामी हिँड्छौँ, तर गाडीमा 5 किलोमिटरसम्मको भाडा 20 रुपियाँ भनिएको छ, तर 5 किलोमिटरसम्म हिँडेको भाडा सर्वसाधारणलाई 30 रुपियाँसम्म लिएको छ। त्यो हेर्ने निकाय कुन हो?
त्यो हेर्नुपर्छ कि पर्दैन? ज्येष्ठ नागरिकहरू गाडी चढ्नुहुन्छ तर उहाँहरूलाई उक्लिने र ओर्लिने समस्या छ, यो हेर्नुपर्छ कि पर्दैन? बेथिति अन्त कहिले हुन्छ?